खान्छु खुरु खुरु, उनी जान लागिन् एक्लै सुरु सुरु, उनी जान लागिन् एक्लै सुरु सुरु। उताबाट उदय उर्मीको साथी, उताबाट उदय उर्मीको साथी, उत्तम र उमा बसे ढुङ्गामाथि, उत्तम र उमा बसे ढुङ्गामाथि।
विद्यार्थीहरू, आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 1 नेपाली विषय पाठ 6 मा आधारित भएर क्रियाकलाप गर्नेछौँ। आजको कक्षामा चित्र हेरेर वर्णन गर्न सिक्नेछौँ। यसका साथै उल्लु पाठ सुनेर प्रश्नका उत्तर भन्न पनि सिक्नेछौँ। अब हामी पाठ सुरु गरौँ।
चित्र हेरी वर्णन गरौँ। उखु कसले खाँदैछन् भन्नुहोस् त विद्यार्थीहरू। स्याबास, भाइ बहिनीले उखु खाँदैछन्। भाइ बहिनीहरूको नाम के होला? स्याबास, ठिक भन्नुभयो। उनीहरूको नाम उत्तम र उमा हो। भाइको नाम उत्तम, बहिनीको नाम उमा हो। बारीमा के को घारी छ? स्याबास, ठिक भन्नुभयो। बारीमा उखुको घारी छ। भाइ बहिनीहरूले के खाँदैछन्? भाइ बहिनीहरूले उखु खाँदैछन्। उखु कति मिठो होला। उनीहरूको वरिपरि कुन कुन बिरुवा होलान्? भाइ बहिनीको वरिपरि कुन कुन बिरुवा होलान्? हेर्नुहोस् त, यो के होला? उन्यौ, उखु, उत्तिस बिरुवाहरू छन्। अब विद्यार्थीहरू, तपाईहरूले चित्रका बारेमा धेरै कुरा बताइसक्नुभयो। अब म यो चित्रको बारेमा तपाईहरूलाई कथा सुनाउँछु। बारीमा उखु थियो। उदय र उर्मीलाई उखु खान मन लाग्यो। उनीहरू बारीमा गए। उखुको बोटमा खानेकुरा कहाँ फलेको होला भनेर खोज्न थाले। एकछिनमा उत्तम र उमा पनि उखुबारीमा आए। उदय र उर्मीले उखुमा खानेकुरा नभेटेको कुरा उत्तम र उमालाई सुनाए। उखुमा पनि खानेकुरा फल्छ त? उखुको त लाक्रा पो टोकेर खाने हो त, उत्तम र उमाले भने। उनीहरू सबै मिलेर मिठो मानेर उखु खान थाले। त्यसपछि उनीहरूले के गरे होलान्? के गरे होलान् विद्यार्थीहरू? स्याबास। त्यसपछि उनीहरूले के गरे होलान् तपाईहरूले पनि साथीहरूलाई सुनाउनु पर्छ। हस् विद्यार्थीहरू, अब हामी एउटा चित्र हेरौँ। यो उदयको गाउँ हो। उदयका गाउँका मानिसहरू बिहान उज्यालो हुनासाथ आफ्नो आफ्नो काममा घर बाहिर निस्कन्छन्। घाम लागिसकेको थियो। उदय ओछ्यानमा सुतिरहेका थिए। झ्याल खुल्ला थियो। झ्यालमा एउटा चरो आयो। चराले भन्यो, उठ्नुहोस् साथी, उज्यालो भइसक्यो। अबेरसम्म सुत्नेलाई अल्छी भन्छन्। तपाईँ त अल्छी केटो होइन नि। उदय उठे। कोठामा आमा आउनुभयो। आमालाई देखेर चरो उड्यो। उदयले आमालाई चराको नाम सोधे। आमाले चराको नाम के भन्नुभयो होला? आमाले चराको नाम उल्लु भन्नुभयो। ए, त्यो चरो त उल्लु पो रहेछ भनेर उदयले भने। विद्यार्थीहरू, तपाईहरूले उल्लु पाठमा भएको कुरा चित्रबाट सिक्नुभयो। अब हामी उल्लु पाठ पढ्नेछौँ। म तपाईहरूलाई पाठ सुनाउँछु। पाठ सुनिसकेपछि तपाईहरूले प्रश्नको उत्तर भन्नुपर्छ। हस् विद्यार्थीहरू, उत्तर दिनको लागि तयारी पनि हुनुहोस् नै। अब म पाठ सुरु गर्छु। पाठ शीर्षक उल्लु। बिहानको समय थियो। उदय ओछ्यानमा सुतेका थिए। झ्याल खुल्ला थियो। झ्यालमा एउटा चरो रहेछ। चराले भन्यो, उठ्नुहोस् साथी, उज्यालो भइसक्यो। अबेरसम्म सुत्नेलाई अल्छी भन्छन्। तपाईँ त अल्छी केटो होइन नि। उदय उठे। कोठामा आमा आउनुभयो। आमालाई देखेर चरो उड्यो। उदयले आमालाई चराको नाम सोधे। आमाले चराको नाम भन्नुभयो। ए, त्यो चरो त उल्लु पो रहेछ। विद्यार्थीहरू, तपाईहरूले पाठ सुन्नुभयो। अब म तपाईहरूलाई प्रश्न सोध्नेछु। तपाईहरूले उत्तर भन्नुपर्छ। हस्, ल अब प्रश्न सोध्ने पालो। को ओछ्यानमा थिए? स्याबास, त्यो उत्तर चाहिँ अघि तपाईहरूले सुनिसक्नुभयो। ठिक भन्नुभयो, उदय ओछ्यानमा सुतेका थिए। को ओछ्यानमा थिए त? उदय ओछ्यानमा थिए। अब अर्को प्रश्न सोध्छु, तपाईहरूलाई धन्यवाद। चरो किन उड्यो? भन्नुहोस् त, चरो किन उड्यो होला? अघि पाठमा सुनिसक्नु भएको छ। कोठामा आमा आउनुभयो। आमालाई देखेर चरो उड्यो। तपाईहरूले ठिक भन्नुभयो। अब अर्को प्रश्न, उल्लुको अर्को नाम के होला? ल भन्नुहोस् त विद्यार्थीहरू, उल्लुको अर्को नाम के होला? तपाईहरू पनि आमा बुवालाई, दाइ दिदीलाई सोध्नुहोस् है। अहिले चाहिँ म भन्छु, घरमा आमा बुवालाई पनि सोध्नुहोस्, उल्लुको अर्को नाम के होला? उल्लुको अर्को नाम चाहिँ लाटोकोसेरो हो। उल्लुलाई लाटोकोसेरो पनि भनिन्छ। विद्यार्थीहरू, आज तपाईहरूले उखु, उन्यु, उतिस, उदय, उमाका बारेमा चित्र हेरेर धेरै कुरा बताउनु भयो, होइन त? यी सबैका पहिलो वर्ण के छन् त? उ। उदय उ, उमा उ, उतिस उ, उखु उ। हामीले उ वर्णबाट हुने धेरै शब्दहरू पनि सिकिसकेका छौँ अनि चित्र वर्णन पनि गरिसकेका छौँ। हामीलाई चित्र पनि कति रमाइलो लाग्यो अनि उल्लु पाठ पढेर प्रश्नको उत्तर पनि हामीले भन्न सिकिसकेका छौँ। आजको कक्षामा तपाईहरूलाई धेरै धेरै धन्यवाद। अर्को कक्षामा हामी फेरि भेट्नेछौँ। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।